नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्यका लागि भएको सात बुँदे सहमतिमा संविधान संशोधनको विषय उल्लेख छ। दुई ठूला दलबीच 81 सत्ता सहकार्य भएपछि विभिन्न आशंका र प्रश्नहरू उठिरहँदा संविधान संशोधन गर्ने मूल एजेन्डा रहेको नेताहरूले बताएका थिए। तर लामो समयसम्म पनि दुई दलबीच भएको सहमति गोप्य राखिएपछि विपक्षी दलहरूले मात्रै होइन, सत्तारूढ दलकै नेताहरूले पनि विभिन्न आशंका गरिरहेका छन्। सहमति सार्वजनिक गर्न सदनबाटै कांग्रेस नेताहरूले समेत आवाज उठाएपछि झण्डै 15 दिनपछि मात्रै प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा सम्झौताका बुँदाहरू सदनमै पढेर सुनाएका थिए। ओलीले वाचन गरेर सुनाएको सम्झौताको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सम्झौतामा भनिएको छ। कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने प्रमुख दुई दल नै स्पष्ट नहुँदा कार्यदल नै गठन गरियो। तर कार्यदलले भने औपचारिक छलफल नै गर्न सकेन। तैपनि कांग्रेसका नेताहरू संविधान संशोधनको चर्चा बेला बखत उठाइ नै रहेका छन्। पछिल्लो समय संविधान संशोधनबारे बहस नै हुन छाडेको छ भने कार्यदल समेत निष्क्रिय जस्तै भएको छ। त्यस्तै कांग्रेस नेताहरू संविधान संशोधनबारे आफ्नै किसिमको डम्फू बजाइरहेका छन्।
अहिले बहस नै भइरहेको छैन संविधान संशोधनको बारेमा। अब कमसेकम दुईटा कारणले गर्दा, एउटा नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा 7 बजे जो सहमति भयो सत्ता गठबन्धनको लागि, त्यसको प्रमुख बुँदामध्ये संविधान संशोधन गर्ने भनेर राखियो।
संविधान संशोधनका लागि संसदमा 2/3 बहुमत आवश्यक पर्ने भएकोले संशोधन हुने नहुने बहस चलिरह्यो। संविधान कार्यान्वयनमा देखा परेका जटिलताहरू हटाउनकै लागि पनि संविधान संशोधन गर्नुपर्ने तर्क कांग्रेस सभापति देउवाले नै गरे। तर संविधान संशोधन गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता कमजोर हुन नहुने संसदमै देउवाले स्पष्ट गरेका थिए।
संविधान संसद संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ।
संविधान संशोधनकै लागि कांग्रेस एमाले बीच सत्ता गठबन्धन बनेको चर्चा र सात बुँदे सहमतिमै सो कुरा उल्लेख भएपछि सडकदेखि सदनसम्म नै संविधान संशोधनको बहस चुलियो। मधेसवादी दलहरूले संविधान संशोधनकै विषयलाई कार्यगत एकता पहल थाले। संशोधनको विरोध गर्दै आएका विपक्षी दलहरूले समेत आन्तरिक कार्यदलहरू बनाए। तर सत्ता साझेदार प्रमुख घटक एमाले तत्कालै संविधान संशोधन गर्न सहज ठानेन। त्यसैले 87 सालमा संशोधन गर्ने ओलीले उद्घोष गरिसक्दा पनि कांग्रेस नेताहरू भने संविधान संशोधनको रटान लगाउन छाडेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।